प्लिज दाको च्यानल अनि पेज चेक गर्नुहोस् होला है। ए, पुसिदिउँ न हल्का फरेस्ट। हेलो, दादाले चाहिँ बाइक ट्राई गर्नुहुँदैछ है। गियरहरू पुरा अड्किन्छ ल दादा। हेलो, नमस्ते एभ्रिवान, आज तपाईँ सन्चै हुनुहुन्छ होला है। आज चाहिँ म घर जाँदैछु मेरो छुट्टीमा। सो राबङ्लाको बाटो गएको लेकसेपदेखि उकालो आम्मामा यति डरलाग्दो रहेछ कि। अहिले चाहिँ अन्त म यहाँ फुलमायाले पनि आज झन्डै झन्डै धोका देला देला जस्तो गऱ्यो हो। फुलमायासँग जाँदैछु र फुलमायाको मैले टाउको पनि बनाइसकेको छु हो। अन्त त्यही हो, अब चाहिँ आज घर जानु छ होइन, एकदमै खुसी लागिरहेको छ। सो घर पुगेर भेट्नु भन्दा पनि अहिले फर्दर के हुन्छ होइन हेर्दैछु। अहिले चाहिँ म होइन राबङ्लाको उतापट्टि आइरहेको छु। यो जुन टनलदेखि चाहिँ आएँ, टनल चाहिँ यति लामो रहेछ कि आम्मामा। सो त्यही टनलबाट आएँ, यता चाहिँ राबङ्ला छ होइन, राबङ्ला बजार निस्किनँ म। अन्त यो म जानुपर्ने चाहिँ ऊ पर त्यो पहिरो लडेकोदेखि चाहिँ यतापट्टि हो। अब जुन यो डाँडा डाँडा भएर चाहिँ जान्छु। सो देखाउनु पाएको छुइनँ है, फेरि बाइकले पनि कति जग्गा बेहोरा देखायो होइन आज, तर पनि ठिकै छ। माउन्ट कति मैले ट्राई गर्नु खोजेँ होइन, माउन्ट गर्नु भएन तर। सो जति सक्दो चाहिँ अब रोड राम्रो राम्रो छ अगाडि, सो तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अन्त मैले चाहिँ यो फुलमायाको चाहिँ हल्का मोडिफिकेसन हानिदिएको छु हो। के हो त्यो अस्तिको भ्लगमा देख्नुभयो होला, टाउको थिएन, अहिले टाउको हालिदिएको छु हो। सो अरू त ठिकै छ, पुरै तातिरहेको छ। सो अहिले म अलिक तल चिसो जग्गामा गएर बिसाउने छु है। सो गाइस, अहिले चाहिँ म मङ्ले क्रस भइसकेको छु होइन। अन्त यो फुलमायाले आज निकै धोका धोका यो पाकपुक भयो हो। लड्नु त लडिनँ, तर पनि अब हुन्छ नि यस्तो रफ बाटो थियो कि लेकसेपदेखि उकालो चाहिँ। अन्त अहिले चाहिँ म मङ्ले क्रस भएँ। सो अब यो बाटो हुँदै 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 गएर चाहिँ परबाट सिङताम झर्छु म। अब धेरै छैन होइन। यो हाइवेमा चाहिँ एकदम मजा आइरहेको छ। त्यो अघिको बाटो त्यो मैले भुलिसकेँ क्या, यस्तो हरामी बाटो थियो होइन। यहाँ चाहिँ जे होस् दामी छ भ्यू चाहिँ। सो अब चाहिँ लागिदिनुपर्छ है टक्कैसँगले। मेरो फेरि गियर चेन्जहरू राम्रो भएको छैन होइन, एकदम बेहोरा देखाउँदैछ। यो गियरको चाहिँ सर्भिसिङ फेरि यो ओह्रालो सिफ्ट भएको छैन क्या गियर। सो अब चाहिँ होइन हल्का टक्क यो बटन अन। सो हाइवे चाहिँ दामी छ है, बिस्तारै जाने हो। सो रफ रोडमा चाहिँ यति साह्रो परेको थियो होइन, तर अहिले चाहिँ ठिकै छ हो। अहिले यो बाटोले गर्दा चाहिँ मैले रफ रोडको त्यो स्ट्रगलहरू बिर्सेँ क्या। यति मुस्किलले आएको छु म हो, भन्नु पनि सक्दिनँ। हाइवे हो होइन, आफ्नो आफ्नो बाटो हिँड्नुपर्छ, नत्र फेरि हानिन्छ नि ड्यामडुम। मेरोमा चाहिँ अरूभन्दा पनि तेल चाहिँ हल्का लिमिटेड मात्रै छ हो। सिङताम गएर लाउँछु अब। माथि पेडिङबाट आउँदा चाहिँ मैले 500को लगाएको थिएँ। सो यहाँसम्म चाहिँ कुदि नै रहेको छ। यस्तै यो ढुङ्गाहरूले चाहिँ पारा बिगारिदिन्छ नि त।
हाइवेमै मजा आउने हो। आम्मामा, आफ्नो साइड हिँड्नुपर्छ हो, केही पनि हुँदैन होइन गाइस। मेरो चाहिँ एउटा हातले कुदाइ हुँदैछ अहिले, त्यही भएर एकदम बिस्तारै। माउन्ट चाहिँ मैले बनाउनु कति कोसिस गरेँ होइन, तर भएन क्या। सो यो एउटा हातमा ठिकै छ अहिले चाहिँ। सो यहाँ अलिक अप्ठ्यारो रहेछ अगाडि। सो अहिले त्यो अघिको रफ रोड काट्यो होइन, अलिकति बाटो बिग्रेको। सो होइन, अहिले चाहिँ जाँदैछु हल्का हाइवे भनेको चाहिँ हाइवे नै हो नि त यो टक्कै। म चाहिँ अप्ठ्यारो बाटो आएँ कि त एउटा फोन क्यामेरा छ्याप्पै हो, एउटा हातले मात्रै कुदाइदिन्छु, ए दुइटै हातले कुदाउनु पर्छ है। बाटो सजिलो मात्रै तपाईँहरूलाई म देखाउँदैछु है। एकदम कुदाइदिन्छु आज लु, रिस्क नहीं लेने का भाइ। सो है तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म त एकदम सन्चै छु, ठिकै छु होइन अहिलेसम्म चाहिँ। तर आज बाइक फेरि एकदम हालत प्रब्लम बनाइदिएको छ, त्यति साह्रो गरम चाहिँ बेसी उकालो होइन, बाइक पनि त्यस्तै तात्यो हो, मान्छे त्यस्तै तात्यो क्या होइन। क्यामेरा त क्यामेरा आउँछ है। हाइवे हो नि त हौ गाइस, हाइवे खासमा त एउटा हातले कुदाउनु त हुँदैन हो, तर पनि अब मेरो फेरि त्यो लामो हुँदैन होइन, सुहाउँदैन, यो आउँदैन, वाच टाइम आउँदैन। त्यही हो है। अहिले अब बात गर्नु त पाउँदिनँ होला, किनकि बाटो पुरा खराब छ है, तिन चार दिनदेखि बाटो खानिदिएको पनि। हाम्रो गाउँको बाटो पनि त्यस्तो राम्रो त छैन, तर पनि अब ट्राई चाहिँ गर्छु है। सो यसलाई किनकि मैले त खाना पनि खाएको छुइनँ, अब यसले त बिहान 500 रुपियाँको म्यागी नै हाल्नुपर्छ हो। आरामले यस्तो गोलाइदिरहेको छु। म चाहिँ साइकलबाट लडेर कापु कापु भएको चाहिँ त्यस्तो गोलाइदिरहेको छु कि। अहिले भेटौँ त। यो चाहिँ हाम्रो गाउँको रोड है गाइस, यस्तो हरामी। तल डिपु डाँडादेखि दुईको दुई आएको आएकै छु हो म। तिन लगायो भने तान्दैन हो, चढ्दैन, एक लगायो भने अब तेल ज्यादा जान्छ। सो दुईको दुई आएको आएकै छु। पर्फर्मेन्स पनि राम्रै दिइरहेको छ दुईको दुई। सो दुईको दुई पनि पर्फर्मेन्स राम्रै हुँदो रहेछ। म चाहिँ बाइक जोगाउँदिनँ हो, म चाहिँ एकदम ज्यान चलाउँछु। रोड राम्रो राम्रो खोज्दै हिँड्यो भने चाहिँ लडिहाल्छ नि त। सो म चाहिँ अब जस्तो गाडी जाँदैछ त्यतै आफ्नो साइड हिँड्ने हो होइन। आम्मामा बच्चेको है गाइस। सो गाइस, भर्खरै मात्र घर आइपुगिसकेको छु र आउने साथ दोकान जानुपर्ने भयो है। मैले चाहिँ घरको लागि केही ल्याइनँ नि त, सिर्फ मासु मात्रै बोकेर आएको थिएँ। सो केही मिठाईहरू यताउता लिनु गएको। यहाँ फुच्चे छ, ठिकै छस्?
एकदम ठिकै छ म त।
मेरो फ्यामिलीलाई के भन्, मेरो गाइसहरूलाई के भन्, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला, यत्रो दिनमा भेट्दैछ भन्न।
हजुर, म के भन्नु भने, ए तपाईँहरू सन्चै हुनुहुन्छ होला। अब म पनि सन्चै छु यत्रो दिनमा भेट्दाखेरि।
अहिले चाहिँ एकछिन दोकान गएको, बाइक चाहिँ माथि नै छ नि त। हाम्रो घर चाहिँ रोडदेखि लगभग 5 मिनट लाग्छ हिँडेर जानु चाहिँ। भर्खर माम खाएको हो, बिहानदेखि केही खाएको थिइनँ नि त। सो साइड पनि हुँदैछ। सो दादालाई भेट्छु भनेको थिएँ है, दादा चाहिँ घरमा रहेनछ। सो फुलमायासँग यो चाहिँ क्यामेराम्यान पक्रि त ल, ट्याक्कै छक्कै। यस्तो गरम भइरहेछ कि सबसे पहिला चाहिँ काली खोला जाने, घरमा चाहिँ दोकान जान्छु भनेर आएको। मार्छ नि त। तर आज फुलमायाले निकै गऱ्यो।
सुने ल,
हो दादा, टेक्ने छैन ल उताको।
हुन्छ एकछिन।
त्यहाँ होइन, पछाडि पछाडि। हो त्यति भिडियो राम्रो गरेँ। एउटा हातले पक्रियो, एउटा हातले गर ल।
हुन्छ, पछाडि अगाडि देखाउनु, अगाडि देखाउनु यसो।
अँ हल्का टक्कै देखा न ल।
ए अँ,
बाटो चाहिँ गाउँको बाटो चाहिँ यस्तो छ कि हरामी। यता गाउँको बाटो चाहिँ हरामी छ है। अहिले चाहिँ भन्नै पर्दा चाहिँ हामी काली खोला गएको है। अनि दोकान पनि हल्का दोकानको काली खोलाको चाहिँ दोकानको बाहनाले चाहिँ हामी काली खोला गएको। पुरा गरम भइरहेछ नि त, सिङतामदेखि तातेर पाकेर आएको छु कि। हेर्नुहोस् है बाटो चाहिँ यहाँ।
म अगाडि आइपुग्यो।
काली खोला चाहिँ यही हो है गाइस, हाम्रो यो लिङदुङ हाम्रो गाउँको चाहिँ यो लोकल फल्स हो, वाटरफल्स, काली खोला वाटरफल्स। सो एकछिन भए पनि हल्का चिसो हुने उयो भइरहेको छ होइन। सो बस्यौँ है भाइ।
विनोद दाजुलाई फोन गरेँ त।
लोकल फल्स यही हो है, देख्न सक्नुहुनेछ, दामी छ। तपाईँहरू पनि वान्स भिजिट गर्नु आउनुहोस्। हामी चाहिँ काली खोला पनि पुग्यौँ है। सो दोकानमा एक दुईवटा सौदाहरू गर्नु छ हो, सौदा भन्दा पनि मिठाई सिठाई किन्नु छ, खाली हात त जानु भएन। सो है हेर्दै जाउँ, भाइले भिडियो गरिदिन्छ ल अब। सो अब चाहिँ यहाँनिर उकालो चढ्नु पर्ने छ हो, उकालो उकालो छ। गाउँको रोड चाहिँ यस्तै छ हो। आज मलाई त्यस्तो टेन्सन छैन किनकि पुरा फुल ट्याङ्की गरेर ल्याएको छु। तान्यो।
पर्नु थाल्यो हो। सो अब चाहिँ गाडीलाई पनि अलि अलिक धुइधाइ गरेर राखिदिन्छु, अलिकति पुसपास गर्नु छ होइन। सो दादाकोमा गएर भेटौँ ल अब। बुढो छ आउनु दा, आउनु दा, छैन कि दादु? हेलो,
दाजु आइपुग्यो भने खुसी होला।
Welcome back दा।
कुन चाहिँ फोन हो?
पोको
पुरा मैले काचाक कुचुक पारेँ। ठिकै छ, कति बेर आइपुग्यो त्यो?
धुलो भएर हौ। हजुर भर्खर आइपुगेको। सो यहाँ दादालाई भेटियो। दादा दुई शब्द।
दुई शब्द के भन्नु भन्दा भाइ ठिकै होला होइन?
एकदम ठिकै। हेलो, दादाले चाहिँ बाइक ट्राई गर्नुहुँदैछ है। गियरहरू पुरा अड्किन्छ ल दादा।
यो नयाँ बाइक ट्राई गरौँ।
ए नयाँ के हुन्थ्यो यो अगाडिको ब्लू लाइट चाहिँ जस मलाई पुरा मनपर्छ। यो ब्लू चाहिँ फुलमाया
ए मेरो त्यो दाजुलाई चाहिँ याद हुन्छ नि यस्तो सब।
है, होइन अलिक लामो दिनुपर्छ।
यो क्लच पुरा उयो
दादाको गाडी चाहिँ यहाँनिर छ हो। हेर्नुहोस् है गाइस, अलिक बटार्नै पर्छ दादा।
हो।
हजुर।
कतिमा आइपुग्यो
सो दादाहरूले बाइक स्टार्ट गरुन्जेल चाहिँ म होइन यहाँ दादाहरूको घर देखाउने छु। यहाँ दादाहरूको घर चाहिँ दामी छ जे होस्, बाहिर भित्र है। अनि यहाँबाट हेर्नुहोस् गाडी।
गियरहरू के भएको छैन?
दादाको चाहिँ एउटा युनिक ग्यारेज छ है, ए लौका ग्यारेज,
त्यो सुमन दाजु नै रहेछ
ए लौका ग्यारेज। जेस बुढोले गाडी चाहिँ दामी निकालेको छ। ए कुन चाहिँ यो त नामै याद छैन मलाई यो गाडीको नि। फरेस्टर अङडुबी, प्लिज दाको च्यानल अनि पेज चेक गर्नुहोस् होला है। ए पुसिदिउँ न हल्का है। फरेस्टर अङडुब है, दादाले एकदमै मेहनत गर्नुहुँदैछ।
भेन।
भेन्यू जाउँ, पानी पर्दैछ। सो मेरो फुलमाया चाहिँ यहाँनिर छ। यसको म घर जाँदाखेरि ए घर खालि घर भन्छ, फर्किँदाखेरि चाहिँ यसको यहाँनिर टक्क मिस्टर सिबी लेख्नु छ, फुलमाया पनि लेख्नु छ यहाँ। त्यहाँदेखि चाहिँ यसको इन्डिकेटर हाल्नु छ यहाँ। बिस्तारै बिस्तारै गर्दा अपडेट हुँदैछ होइन सबै कुराहरू। खासै धुनु मन थियो मलाई। अनि यो हेलमेट चाहिँ सुरज दाको है, मलाई सुरज दाले दिनुभएको, thank you Suraj दा। जाउँ, बाइक चाहिँ लगेन है, बाइकको चाहिँ फुलमायालाई चाहिँ टक्कै बोरा ओढाइदिइरहेछ है। सो दादाले चाहिँ गाडीमै जाउँ भन्नुभयो होइन।
मैले किनिदिएको तिम्रो त्यो बाइक
बाइकको कभर ठिक छ ठिक छ।
अब एउटा हेलमेट किन्नु छ।
हेलमेट ए टक्कै ल दा, तपाईँले यस्तो रोडमा पनि यतिको कन्डिसनमा त राखेको नि दादा गाडी।
बाइक तिम्रो, हेलमेट मेरो। के चाहिँ के गर्ने, उपाय छैन।
आम्मामामा, यस्तो रोडमा पनि होइन गाडीको कन्डिसन चाहिँ यति दामी छ कि दादाको भन्नु सकिँदैन। मैले अघि देखाइसकेको छु नि, पछाडि दामी लाउनु भएछ त्यो स्टिकर।
अझै त नयाँ खालिहाल्छ।
सो हल्का सौदा लिनु भन्दा पनि खास त मिठाई मात्रै लिनु गएको नि, मिठाई अनि बाबालाई बिडी ल्याइदिनु अरे हो, टमाटर अरे हो, त्यति मात्रै हो।
ए मिठाई हो, टमाटर। ठिक छ ठिक छ, बिचार खुसी लाग्छ मेरो भाइ पढिसकेर।
अब
अब पढिसकेर त होइन, अब पढ्नु बाद त पढ्नु पाएको भए त अझै पढ्दा हुन्थ्यो, तर अब त्यस्तै होइन, काम गर्नु थालेर पनि बाउ आमालाई के भन्छ रिटर्न गर्नु थाल्यो केटोले।
अझै हजुर हल्का।
प्राउड अफ you भाइ, किप गोइङ, अझै जानु अझै राम्रो।
Thank you दा। सो दादा चाहिँ अब 10K भयो भने चाहिँ होइन पेलिङ आउनुहुन्छ। सो पेलिङमा चाहिँ मैले
फेसबुकमा 10K, फेसबुकमा 10K हुनु आँटेको छ हो।
फेसबुकमा हुन आँटेको छ है। मैले अघि तपाईँहरूलाई देखाइसकेको छु, त्यो पछाडिकोमा गएर टक्कै के के फालाफुलु गर्नु छ है
टक्कै फलो गरिदिनुहोस् होइन। अनि टक्कै मैले आफ्नो गर्नुपर्ने मेहनत गरिहाल्छु होइन, अनि फलो गर्नुपर्ने काम चाहिँ तपाईँहरूको।
तपाईँहरूको। सो हेर्दैछौँ है। अब सौदा त त्यस्तो खासै केही छैन, टमाटरहरू अलिअलि के केहरू छ होइन। अन्त
त्यही हो, अब यो बाटो नहिँडेको थुप्रो बाटो भाइ होइन, कति मिस गर्यो होला उता है,
हो नि गाउँको रोड त है गर्छ नि, हुनु आँटेको छ है।
मिस गर्छ नि है। अब यो कार्पेटिङ हुनु आँटेको छ, यो कार्पेटिङ भएपछि चाहिँ म चाहिँ कुदौँ भनेको, अलिक कुदेर जिउ अलिक घटाउँ भनेको,
ए जिउ
साह्रो अलिक अलिक मोटिँदैछ नि त।
हजुर।
जे होस् दादाले चाहिँ वाट्सएपको डिपी चाहिँ दामी लाउनु भएको छ।
किन राखेको भन्नु त?
किन राख्नु भएको?
पुरा बेसी उयो अफरहरू आयो कि।
ए अँ,
And I don't like offers.
So that's why.
यो त तिम्रो टायर बिस्टेको त होइन नि?
होइन, मेरो टायर।
ए अघिको भाइ।
म त यस्तोतिर त आरामले हो नि। ल त गाइस, हेर्दै जाउँ है। दादाले चाहिँ यहाँ के राखिनु हुँदैछ? क्वान्टिटी पे जाऊ दा, क्वान्टिटी पे। आधी आधी गर्नु अब त्यो। सो सामानहरू पनि सबै भइसकेको छ हजुर।
यो चाहिँ मेरो हुन्छ।
सो सौदाहरू पनि सबै भइसकेको छ है। दादाको यहाँ छ, हाम्रो चाहिँ ब्यागमा छ। सो भोलिको च्यालेन्ज भिडियो पनि हुनेछ होइन। अन्त यहाँ दादाको गाडी छ टक्लक्कै। सो यहाँको चाहिँ पपुलर दोकान नै यो चाहिँ खामदुङको। सबै कामहरू पनि यहाँ भइहाल्छ हो। दादा के हो सिस्टम पारा? दादा के हो पारा? च्याताउँदा च्याताउँदा है भयो।